सिकिराख है छोराछोरी, छोरी बुहारी हो। ढकने कसरी पकाउनुपर्छ भन्ने कुरा यहाँ मैले पकाएको हेरेर जानिराख। पहिले चामल, काँचो चामल भुट्नुपर्छ, खारेर मजाले पकाएको घिउमा काँचो चामल भुट्नुपर्छ।
खुट्टा तल खुट्टा के यस्तै हो नि गाउँघरको।
त्यो चामललाई चाहिँ घिउमा मात्रै पकाउनुपर्छ। घिउले त्यो चामल डुब्ने गरी जति चामल छ त्यही अनुसारले घिउ हालेर अनि बक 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 घिउमा मात्रै तरिने गरी चामल भुट्नुपर्छ। अनि चामल भुट्नुपर्छ। भुट्दा भुट्दा अनि यस्तो रातो हो, यस्तो रातो भएपछि सर्रसँगले अनि दुध लगाइदिनुपर्छ, तताएको दुध लगाइदिनुपर्छ। अनि दुध लगाएर अनि यस्तो पहेँलो पहेँलो रङको हुन्छ।
हजुर।
अनि अब छर्किन थाल्छ। छर्किन थालेपछि हल्का मरमसला लाउनु, धेरै थोक ढकनेमा हाल्नु हुँदैन। चिया मसलाहरू टाको, अलैँची, सुकुमेल, ल्वाङ, थोरै थोरै मरिच, थोरै थोरै मेथीको धुलो लाएर चाहिँ अनि बक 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 छर्किन थालेपछि त्यो हल्का यसरी पकाउनुपर्छ। ढकने भनेको हेरिराख, जाने होला नि मैले यहाँ के के लाएँ देखेँ होला।
हजुर।
अब पाक्न पाक्न लागेपछि अनि त्यहाँदेखि अलिकति गुलियो गुलियै नै राम्रो हुन्छ ढकनेलाई चाहिँ। हो, यसरी बनाउनुपर्छ। हेरिराख, जानिराख। तिमीहरूले आगो लाग्ने तिमीहरूले बनाउनु थाल्नुपर्छ। ल, धन्यवाद। यसरी पकाउनु।